के गर्ने तपाईँ पैसा दिने कि नदिने भाइ?
तपाईँले क्युआर हालिदिनु, महिनाको 30,000 गरेर म पैसा हालिदिन्छु। तपाईँको एकाउन्ट हालिदिनु, महिनाको 30,000 कताले पैसा हालिदिन्छु।
के को क्युआर? म 30,000 पैसा महिनाको 30,000 पैसा पठाउँछ भन्दै बस्ने, म त बाहिर जानु पऱ्यो नि त अर्को ठाउँमा। तपाईँले दिएको पैसाको मैले वर्षमा 36,000 तिर्नु परिरहेछ।
मलाई बदनाम नगर्नु।
तपाईँले पैसा दिएको मैले एक वर्ष नै बढी भइसक्यो। 1 लाखको 36,000 पैसा दिनु परेछ मैले।
होइन, मैले चाहिँ तपाईँहरू नि मान्छे हो, बुझ्नुहुन्छ होइन।
मलाई 2,40,000 पैसा चाहियो।
2 लाख पैसा म एक महिनाभित्र दिन्छु दिदी, भिडियो हटाउनु भनेको अरू भिडियो हालिदिनु भयो तपाईँले दुनियाँ जोडेर होइन। भिडियो हटाउनु भयो भने अझै पनि म पैसा एकमुष्ट दिन्छु, हाल्ने नि होला होइन।
भिडियो हटाओस् नहटाओस् त्यो मतलब होइन, मिडिया अब भिडियो हालिसकेपछि त्यो डिलिट गर्न मिल्दैन।
त्यही
पैसा मेरो पैसा चाहियो। 10,000 20,000 पैसा कुर्दै बस्ने होइन, मैले पैसा जसरी दिएको थिएँ त्यसरी चाहियो। तपाईँको पैसा मागेँ होइन मैले। तपाईँ मेरो पैसा खाएर अरू यस्तो दुःख अरूको त्यो के अरे पैसा ठगेर खाएर चाहिँ तपाईँलाई पनि पुग्दैन।
मैले के भने दिदी, म महिनाको तपाईँको क्युआर पठाउनु, म 30-30 हजार गरेर हालिदिन्छु। तपाईँले बदनाम गर्नु त गरिहाल्यो, अरू लम्बा चौडा कुरा गर्नु नै छैन, म काममा छु।
मान्छेले यहाँ ऋण गरी गरी दिएको पैसा महिना वर्षको 36,000 तिर्नुपर्छ 1 लाखको। यो मान्छेले पैसा दिँदैन, यो एक नम्बरको फाटा हो। अब म मुद्दा हाल्छु, केसै गर्छु, केसै हाल्छु।
अब नछोड्ने तपाईँ। अब उसलाई जस उसले दिएको टाइममा पैसा नदिइसकेपछि अब तपाईँ कानुनी प्रोसेसमा नि अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर म त अरू दलालहरू चाहिँ त्यसै यसरी पैसा ठगेर मान्छेहरूलाई अलपत्र बनाउँछ, म त त्यस्तो छैन भनेर विश्वास देखाउँथेँ कि।
उम्, उम्, उम्,
अनि होला नि त राम्रै मान्छे क्या अरे, सबै मान्छे एउटै हुँदैन नि, त्यस्तो सोचेर चाहिँ पैसा दिएको, लास्टमा आएर यस्तो बनायो।
उम्,
उसलाई सोद्धाखेरि ए दिदी हुन्छ राम्रै छ आउनु भनेर भन्यो।
उम्,
अनि आएर आएर चाहिँ फेरि किन त खोइ हामीलाई यस्तो भयो भन्दाखेरि त खोइ अब के गरेर उठाउने, पैसा उठाउनेपट्टि लाग्नु, अब तपाईँहरूले उठाउँदैन यसले भन्न थाल्यो त्यसले।
अँ, उहुँ, उहुँ,
किन अब नराम्रो गर्नु, अब पैसा दिन्छ होला, फेरि पैसा दिने भए के उडाए पनि हुन्थ्यो नि त, साउनको मसान्तसम्ममा उडाइदिए पनि हुन्छ, नभए पैसा फेरि दिए पनि हुन्छ, किन नराम्रो भन्नु भनेर चाहिँ मैले केही नभनेको।
उम्,
यो मान्छे चाहिँ एक नम्बरको फाटा हो।
उम्,
यो मान्छे अब कोही मान्छेहरू जाने छ भने यो मान्छेले चिन्छ भने यो मिलन खड्काबाट चाहिँ कोही पनि नजानुहोस्, तपाईँहरू फस्ला म जस्तै गरेर म यस्तो यस्तो समस्या पऱ्यो अहिले, पछि यहाँ यता ल्याएपछि म पैसा मिलाउँछु, फेरि पनि पैसा हाल्नु भन्दै पैसा नलाउँदै 5,40,000 पैसा हाल्यो।
उहुँ,
लास्टमा बल्ल बल्ल एक वर्षमा एकजनाले उडायो, त्यहाँ लगेर त्यसले पनि आलोपत्र बनायो। नसोच्नु, त्यस्तो गर्दिनँ मैले, जसरी नै उडाइदिन्छु भनेर चाहिँ त्यसरी पैसा लिनुभयो सबै।
उहुँ। तपाईँलाई उडाउने भनेर काठमाडौँसम्म बोलाएर पनि फेरि फिर्ता घरबाट बिदा भयो अरे।
काठमाडौँमा कतिचोटि आएको, सपिङ त 2-3 चोटि गरेको।
अँ।
पैसा दिने कि उडाउने भन्दाखेरि चुप्प लगाएर बस्ने, त्यो ब्लक पनि नगर्ने, म्यासेज हेर्दै नहेर्ने,
उहुँ। ए अहिले जसरी बोल्नु भएको छ त्यसरी बोल्नु भएको छैन पहिला। यहाँ आउनुभन्दा अगाडि यसरी बोल्दैन थियो।
अह बोल्दैन, अह अह
अहिले यो मिडियामा भिडियो हालेपछि मात्रै यो बोलेको उसले।
हजुर
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
हेलो,
के गर्ने तपाईँ पैसा दिने कि नदिने भाइ?
तपाईँले क्युआर हालिदिनु, महिनाको 30,000 गरेर म पैसा हालिदिन्छु। तपाईँको एकाउन्ट हालिदिनु, महिनाको 30,000 कताले पैसा हालिदिन्छु।
के को क्युआर? म 30,000 पैसा महिनाको 30,000 पैसा पठाउँछ भन्दै बस्ने, म त बाहिर जानु पऱ्यो नि त अर्को ठाउँमा, पैसा दिनु पऱ्यो।
मैले भने त तपाईँलाई दिदी, मलाई बदनाम नगर्नु।
तपाईँले दिएको पैसाको मैले वर्षमा 36,000 तिर्नु परिरहेछ। तपाईँले पैसा दिएको मैले एक वर्ष नै बढी भइसक्यो। 1 लाखको 36,000 पैसा दिनु परेछ मैले।
होइन, मैले चाहिँ तपाईँहरू नि मान्छे हो, बुझ्नुहुन्छ होइन।
मलाई 2,40,000 पैसा चाहियो।
आफ्नो मात्र समस्या हुँदैन, मान्छेले मैले
यदि तपाईँ मान्छेको दुःख बुझ्ने हो, तपाईँ राम्रो मान्छे, राम्रो काम गर्नुहुन्छ, तपाईँले मान्छेले ठग्दैन भने, राम्रो गर्नुहुन्छ भने तपाईँको लागि पनि राम्रो हुन्छ। मेरो पैसा 2,40,000 फिर्दै दिनु, तपाईँलाई म केही पनि भन्दिनँ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, म मिडिया जान्छु भाइ, तपाईँले पैसा दिएन भने तपाईँको बेइज्जत होला, मेरो पनि।
मैले के होइन के कुरा भएको थियो, 2 लाख रुपियाँ फिर्ता दिने कुरा भएको छ, हाम्रो पनि पैसा खर्च भयो, दुनियाँ खर्च भयो, तपाईँलाई पनि थाहा छ।
म हेटौँडादेखि काठमाडौँसम्म धाउनु परेको छ। त्यो
र 2 लाख पैसा म एक महिनाभित्र दिन्छु दिदी, भिडियो हटाउनु भनेको अरू भिडियो हालिदिनु भयो तपाईँले दुनियाँ जोडेर होइन। भिडियो हटाउनु भयो भने अझै पनि म पैसा एकमुष्ट दिन्छु, हाल्ने नि होला होइन।
भिडियो हटाओस् नहटाओस् त्यो मतलब होइन, मिडिया अब भिडियो हालिसकेपछि त्यो डिलिट गर्न मिल्दैन।
त्यही
पैसा मेरो पैसा चाहियो भाइ। हेर्नु तपाईँ यदि राम्रो मान्छे हुनुहुन्छ भने
मैले के भने, तपाईँले जो बदनाम गराउनुहुन्छ ज्यादा लम्बा चौडा बोलेर नि सकियो, मलाई बदनाम गराइहाल्नु भयो।
के को बदनाम हुनु? मान्छेको कस्तो कस्तो कुरो हुँदाखेरि त बदनाम हुँदैन, तपाईँको त्यति ऊ हुँदाखेरि बदनाम हुन्छ।
तपाईँको एकाउन्ट पठाउनु, म महिनाको 30,000, यहाँको 1000 रुपियाँ कति हुन्छ, महिनाको 30,000ले पैसा तिर्दिन्छु तपाईँको।
तपाईँलाई पैसा दिएको भए तपाईँ चाहिँ राम्रो मान्छे रहेछ भनेर हामीले भिडियो बनाउँथ्यो नि त। तपाईँ उल्टै पैसा नदिएर साउनको 10 गते पैसा दिन्छु भन्नुहुन्छ,
तपाईँको एकाउन्ट पठाउनु, अरू कुरा लम्बा चौडा बोल्नु छैन मलाई।
पैसा कहिलेसम्ममा दिने? मलाई पैसा पुरै चाहियो 2,40,000।
ओके, जो बदनाम, अब जो बदनाम गराउनु भयो, अरू तपाईँसँग के लम्बा चौडा कुरा गरे पनि त्यही हो।
ल अब के गर्ने भाइ, पैसा दिने कि नदिने?
काम छ मेरो, म बिजी छु हो।
अब त्यो तपाईँको त्यो के अरे 10,000 20,000 पैसा कुर्दै बस्ने होइन, मैले पैसा जसरी दिएको थिएँ त्यसरी चाहियो। तपाईँको पैसा मागेँ होइन मैले, तपाईँ मेरो पैसा खाएर अरू यस्तो दुःख अरूको त्यो के अरे पैसा ठगेर खाएर चाहिँ तपाईँलाई पनि पुग्दैन।
मैले के भने दिदी, म पैसा दिन्छु, तपाईँको क्युआर पठाउनु, म 30-30 हजार गरेर हालिदिन्छु। तपाईँले बदनाम गर्नु त गरिहाल्यो, अरू लम्बा चौडा कुरा गर्नु नै छैन।
मान्छेले यहाँ ऋण गरी गरी दिएको पैसा महिना वर्षको 36,000 तिर्नुपर्छ 1 लाखको।
म काममा छु दिदी, म काममा छु कि भने त मैले, मलाई क्युआर हालिदिइराख्नु, मलाई क्युआर हालिदिइराख्नु, महिनाको 30,000 गरेर पठाइदिन्छु।
अब तपाईँले पैसा नदिने भए अब म के अरे मुद्दा हाल्छु, के गर्ने? त्यो 30,000 20,000को कुरा नगर्नु, पैसा दिने नदिने।
तपाईँलाई अस्ति साउनको 10 गतेसम्म पैसा दिन्छु भनेर भनेको थियो नि होइन, अघिल्लो फोन रेकर्डमा होइन?
हजुर हजुर। अहिले चाहिँ तपाईँले के भनेको थिएँ भए तपाईँहरूले उडाउन नसके मेरो 2,40,000 पैसा फिर्ता गर्नु भए, नभए म मिडियामा जान्छु, नभए तपाईँले केस हाल्छु भने मैले बार बार तपाईँले म्यासेज गरेको, तर तपाईँले भोइस म्यासेज गऱ्यो भने तपाईँले सुन्नुहुन्न, अनि त्यो के अरे लेखेर म्यासेज पठायो भने चाहिँ यसो हेरेको चाहिँ हुन्छ तर रिप्लाई गर्नुहुन्न, कहिले गर्नुहुन्न। यहाँ मैले भिडियो हालेपछि चाहिँ तपाईँले के भन्नुभयो अरे भने 2 लाख पैसा दिन्छु, तपाईँको बुढीले त्यो तुरुन्त त्यो युट्युबबाट भिडियो डिलिट गर्न लाउनु, मेरो बेइज्जत भयो, नभए तपाईँको पनि म आइडी ब्लक गरेर नेपाल पठाइदिन्छु भनेर। अनि अघि भर्खर पनि तपाईँले वाट्सएपमा म्यासेज गर्नुभएको छ।
मेरो सरम त्यत्तिकै सरमको पैसा हालेको छु त भिजा त्यत्तिकै प्रिन्ट गर्दैन होला, 3500 रियल भिजाको पनि लिएको छ।
अब खोइ त तपाईँले उडाउनु भएन त, हामीलाई के थाहा, अब त्यसमा त हाम्रो दोष होइन नि त, हाम्रो गल्ती होइन त्यसमा।
भिजा प्रिन्ट गर्दा तपाईँले सरम नगर्नुभयो कि? सुन्नु न,
तपाईँले कहिलेकाहीँ हामीले फोन गर्दाखेरि तपाईँले के भन्नुहुन्छ, 15-20 दिनको एकचोटि उठाएर चाहिँ तपाईँले के भन्नुहुन्छ, 1 महिनासम्म चाहिँ मलाई फोन नगर्नु, अनि म त्यहाँपछि तपाईँहरूले आफैले फोन गरेर भिसा प्रिन्ट गर्छु, त्यस्तो भनेर तपाईँले 1 वर्ष भइसक्यो।
पुरै 15-20 दिनको पुरै छैन, 15 सुन्नु न, एक वर्ष त्यो मैले गल्ती माने त, मैले पहिल्यै पटक भिजामा मैले क्यान्सल गर्नु पर्थ्यो, गरिनँ। पहिलो पटक नि भिजा प्रिन्ट गराएँ, मलाई फ्रीमा गर्दैन, त्यो क्यान्सल हुनलाई 3 महिना लाग्नुपर्छ अर्को भिजा हाल्नलाई, सरम गर्दैन, पैसा खाएको मान्छे गयो। दोस्रो पटक पनि त्यस्तै भयो तपाईँको, मेरो तर्फबाट गरेँ नि त, मैले भिजा प्रिन्ट गरिदिएँ सरमको लागि युटर्न करके हानेछ।
त्यही त, अब तपाईँले कामै त्यसरी गर्नुहुन्छ।
हुँदैन भने म पैसा तपाईँले के कारणले तिर्छु?
पैसा
भिडियो डिलिट हुँदैन भने किन पैसा तिर्नु?
हो त्यसो
अर्काको बदनाम गरेर हाल्नु भएको छ भिडियो, किन भिडियो डिलिट हुँदैन?
तपाईँलाई मैले पहिला पनि कतिचोटि भनेको थिएँ नि त, भाइ म पैसा नदिने भए भिडियो मिडियामा जान्छु, केस हाल्छु भनेर मैले भनेकै थिएँ।
अर्काको बदनाम गर्न पाइन्छ, भिडियो डिलिट हुँदैन? तपाईँहरू लफडै चाहिन्छ, भिडियो डिलिट गर्दैन, केसै हाल्छ भने केस तपाईँको बुढालाई नि कला ग्रुप हानेर पठाइदिन्छु र पैसा पनि कहिले सक्छु, कति वर्षमा सक्छु तिर्छु म। मैले 2 लाख रुपियाँ पैसा फिर्ता दिन्छु एक महिनाभित्रमा, तपाईँलाई पनि साथी राख्छु, तपाईँलाई नि, तपाईँ मेरो कन्ट्याक्टमा, म वाट्सएप नम्बर मैले नम्बर सेभ गरिसकेको छु होइन, तपाईँ कन्ट्याक्टमा रहनु होला।
अनि त्यो 40,000 चाहिँ तपाईँले किन कटाउनु लाग्नु भएको?
मैले 10 गतेसम्म पैसा दिन्छु भनेर भन्नु दिनु भएन 10 गतेसम्म पैसा। त्यो बिचमा सम्पर्कमा आउनुभयो उहाँ?
आहा आएन, आउनुभयो।
सम्पर्कमा आउनु भएन? अनि अहिले चाहिँ कसरी आउनुभयो त सम्पर्कमा?
अहिले भर्खर यहाँबाट फोन गर्दा गर्दा बल्ल बल्ल
रिसिभ गर्नुभयो उहाँले?
यहाँबाट पनि तपाईँहरूले फोन गर्नुभयो नि त, अनि त्यहाँपछि थाहा पाएपछि यहाँ भनेर अब पैसा दिँदैन त्यो मान्छे एक नम्बरको फट्टा हो।
ओके। अँ
त्यहाँ बसेर चाहिँ दुनियाँ मान्छेहरूलाई यसरी आलपत्र पारेर बसिरहेको अरे होइन। मेरो पनि भएको पैसा भए त मतलब हुने थिएन नि त, ऋण गरी गरी दिएको यत्रो। अब त्यसले त्यसरी पैसा खायो, पैसा खाएर यति दिनमा पोहोरको साउनको 15 गतेदेखि कति 25 गतेसम्म म उडाउँछु भने अनि काठमाडौँ काम गरिरहेको थियो बुढो बुढी। अनि के भने ए मैले अब उडाउने भइसक्यो जानु रे, अनि गयो काम छोडेर छैन। त्यहाँपछि त पैसा सबै चिप्ले जस्तै लो टिकट भइसक्यो, टिकट त कन्फर्म भइसक्यो जानु काठमाडौँ भन्दै त्यसरी गर्नुभयो। अब यो मान्छेले पैसा दिँदैन, यो एक नम्बरको फट्टा हो, अब म मुद्दा हाल्छु यसलाई, केसै गर्छु, केसै हाल्छु।
अब नछोड्ने तपाईँ? अब उसलाई जस उसले दिएको टाइममा पैसा नदिइसकेपछि अब तपाईँ कानुनी प्रोसेसमा नि अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर किनभने यो मान्छेले पैसा दिँदैन कि, पैसा दिने भए पहिला मैले राम्रो मुखले कति भनेको छैन, कहाँ हुनु छैन, त्यो सबै झुट हो,
अनि उहाँले त तपाईँको श्रीमानसँग उता सम्पर्कमै छु, श्रीमानलाई गरिराखेको छ के के भनेर भनिराख्नु भएको थियो नि त अस्ति त। श्रीमानसँग सम्पर्कमा नि होइन?
झुट हो। तर मेरो बुढोलाई चाहिँ थाहा छ अरे रुम चाहिँ कहाँ भन्दा,
ए उसको रुम चाहिँ थाहा छ अरे? अनि श्रीमानलाई म पैसा दिन्छु भनेर भने चाहिँ होइन अरे?
भन्दै थियो के अरे आहा म त्यहाँ गएर म पैसा माग्न जान्छु, त्यो पैसा किन छोड्नु, यसरी ऋण गरिदिएको भनेर भन्दै थियो बुढोले नि।
अँ
म एक दिन पैसा लिन जान्छु म त्यसकै कोठामा भनेर भन्दै थियो। अब यसले पैसा दिँदैन, अब केसै हाल्नुपर्छ यसलाई, म अब कानुन प्रक्रियामै जान्छु।
कहाँको रे उहाँ? उहाँको घर चाहिँ कहाँको? उदयपुरको।
उदयपुरको मिलन
कसरी चिनेर दिनुभएको त तपाईँले पैसा चाहिँ?
त्यस्तै फोनबाटै हो। त्यो एकजना बहिनी गइरहेको रहेछ, अनि त्यहीबाट यो मान्छेले एकदम नराम्रोसँग फसायो।
अँ
अब यसरी उडाउँछु, ठ्याक्कै 1 वर्ष बढी भइसक्यो पैसा दिएको त्यसलाई,
अँ
पोहोर असारको 15 गते उडाउँछु भनेको,
भनाइ मतलब त्यो बहिनीको चाहिँ उसले काम गरिदिएको कि उसलाई अलपत्र पारेको
खोइ उसले चाहिँ 6 महिनापछि कि 3 महिनापछि काममा लगाइदियो क्या अरे।
उडाएर? अनि त्यस्तो थाहा पाइ पाइ फेरि किन तपाईँले ट्राई गर्नुभएको त?
उसलाई सोद्धाखेरि ए दिदी हुन्छ राम्रै छ आउनु भनेर भन्यो।
उम्,
अनि आएर आएर चाहिँ फेरि किन त खोइ हामीलाई यस्तो भयो भन्दाखेरि त खोइ अब के गरेर उठाउने, पैसा उठाउनेपट्टि लाग्नु, अब तपाईँहरूले उडाउँदैन यसले भन्न थाल्यो त्यसले।
अँ, उहुँ, उहुँ।
उसमै गएर केस हाल्नुपर्छ। अस्ति त मैले किन अब नराम्रो गर्नु, अब पैसा दिन्छ होला, फेरि पैसा दिने भए कि उडाए पनि हुन्थ्यो नि त, साउनको मसान्तसम्ममा उडाइदिए पनि हुन्छ, नभए पैसा फेरि दिए पनि हुन्छ, किन नराम्रो भन्नु भनेर चाहिँ मैले केही नभनेको।
भनेपछि उम्,
यो मान्छे चाहिँ एक नम्बरको फाटा हो।
उम्,
यो मान्छे अब कोही मान्छेहरू जाने छ भने यो मान्छेले चिन्छ भने यो मिलन खड्काबाट चाहिँ कोही पनि नजानुहोस्, तपाईँहरू फस्ला म जस्तै गरेर दुःख दियो।
उहुँ, उहुँ।
यसले चाहिँ चिपले धसेर पैसा लिएर अब तपाईँको टिकट कन्फर्म भएपछि है यदि ल पैसा हालिदिनु 80,000 1 लाख भन्यो, पैसा होला नि त भनेर पैसा हालिदियो।
उहाँले उम्,
फेरि ल पुगेन पैसा, अब के अरे म यस्तो यस्तो समस्या पऱ्यो अहिले, पछि यहाँ यता ल्याएपछि म पैसा मिलाउँछु, फेरि पनि पैसा हाल्नु भन्दै पैसा नलाउँदै 5,40,000 पैसा हाल्यो। लास्टमा बल्ल बल्ल एक वर्षमा एकजनाले उडायो, त्यहाँ लगेर त्यसले पनि आलोपत्र बनायो। अनि आफ्नै छिमेकीहरूले फेरि खाना दिएर उहाँहरूले नै काममा लगाइदिनु भयो
ओहो! उहाँ बस्ने चाहिँ कतारमै?
कतारमै।
उतैबाट नै यहाँबाट मान्छे लग्ने उहाँको कामै त्यही? उहुँ,
त्यो मेडिकल डेट भन्ने पठाउने अनि पैसा हाल्नु, ल मेडिकल डेट पठाइसकेँ पैसा हाल्ने यति भनेर भन्थ्यो।
उम्, उम्,
अनि म त अरू दलालहरू चाहिँ त्यसै यसरी पैसा ठगेर मान्छेहरूलाई अलपत्र बनाउँछ, म त त्यस्तो छैन भन्ने विश्वास देखाउँथेँ कि।
उम्, उम्, उम्,
अनि होला नि त राम्रै मान्छे क्या अरे, सबै मान्छे एउटै हुँदैन नि, त्यस्तो सोचेर चाहिँ पैसा दिएको, लास्टमा आएर यस्तो बनायो।
उहुँ। अघि तपाईँले भन्दै हुन्थ्यो नि चिप्ले घसेर पैसा माग्छ भनेर, के कस्तो के भनेर उसले माग्थ्यो र पैसा चाहिँ पहिला चाहिँ काम हुनुभन्दा अगाडि चाहिँ?
दिदी यस्तो के अरे अब तपाईँको टिकट चाहिँ कन्फर्म भइसक्यो, अब सबै काम भइसक्यो, तपाईँको भिसा प्रिन्ट भइसक्यो, अब यो दिनमा चाहिँ तपाईँ उड्नुपर्छ है, पैसा यति हालिदिनु।
उम्, उहुँ,
3 लाख पहिला पठाइसकेर पनि पछि फेरि 2 लाख पछि नै 3 लाख हाल भन्दै थियो।
उहुँ,
अनि 60,000 चाहिँ बाँकी होस् दुईजनामा भनेर 5,40,000 हालेको।
उहुँ,
काठमाडौँ आयो, काठमाडौँ आएपछि त फेरि ल भएन जानु हेटौँडा, अब 2-3 दिनपछि उडाइदिन्छु, त्यस्तो नराम्रो नसोच्नु, त्यस्तो गर्दिनँ मैले, जसरी नै उडाइदिन्छु भनेर चाहिँ त्यसरी पैसा लिनुभयो सबै।
उहुँ, उहुँ। तपाईँलाई उडाउने भनेर काठमाडौँसम्म बोलाएर पनि फेरि फिर्क्यो, घरबाट बिदा भयो अरे।
काठमाडौँमा कतिचोटि आएको, सपिङ त 2-3 चोटि गरेको।
अँ। ए 2-3 पल्ट तपाईँ यहाँबाट आउँदै फिर्किँदै गरेको, ए जाने भनेर घरबाट बिदा लिएर।
हजुर, सपिङ गर्न लाग्यो, कहिले इन्डियाबाट उडाउने भन्छ, कहिले काठमाडौँबाट उडाउने भन्छ, अनि फेरि काठमाडौँ गएर बस्यो अरे।
उहुँ, उहुँ। उहाँले त अहिले त कस्तो राम्रो कुरा गरिराख्नु भएको थियो नि त, मैले त राम्रैसँगले दिन्छु भनेको थिएँ, मेरो बेइज्जत किन गरेको यताउता भनेर कुरा गरिराख्नु भएको थियो नि त।
त्यसरी कहाँ यसरी दिने भनेको भए म यहाँ मिडियासम्म पनि आउने थिएन। मैले पहिले यहाँसम्म आउनुभन्दा अगाडि नै भनेको, भाइ तपाईँको पनि बेइज्जत नहोस्, मेरो पनि खर्च नहोस्, म हेटौँडादेखि काठमाडौँ धाउने यसरी दुःख गरेर हिँड्न नपरोस्, तपाईँको पनि बेइज्जत नहोस्, पैसा दिने कि उडाउने भन्दाखेरि चुप्प लगाएर बस्ने, त्यो ब्लक पनि नगर्ने, म्यासेज हेर्दै नहेर्ने,
उम्, उम्, उहुँ, उहुँ। ए अहिले जसरी बोल्नु भएको छ त्यसरी बोल्नु भएको थिएन पहिला, यहाँ आउनुभन्दा अगाडि यसरी बोल्दैन थियो।
अह बोल्दैन, अह अह
अहिले यो मिडियामा भिडियो हालेपछि मात्रै यो बोलेको उसले।
हजुर, म्यासेज नै नहेर्ने, फोन पनि काटिदिने, त्यसो गर्ने।
रेस्पोन्स चाहिँ नगर्ने। यहाँ मिडियामा आएर भिडियो नहालेको भए ऊ यसरी आउने पनि थिएन होला, यसरी बोल्ने पनि थिएन होला, होइन?
अह थिएन नि, हजुर
भनेपछि उसको इन्टेन्सन नै नतिर्ने भन्ने हो तपाईँको चाहिँ, तपाईँलाई लागेको कुरा चाहिँ।
त्यस्तै त हो नि। अब त्यस दिने, अब उसले दिने नभए उडाइदिने, काम गरिदिने भए कहाँ त्यस्तो हुन्छ त। ऊ कन्ट्याक्टमा आएर ल उडाउँछु म, त्यस्तो नसोच्नु, अलिक समस्या पनि पऱ्यो।
हो।
अस्ति लास्ट टाइम पनि के भनेको, ईद पछि उडाइदिन्छु अरे, उडाइदिन्छु अरे, त्यहाँपछि छैन, कन्ट्याक्टमै आएन मान्छे।
उहुँ,
यो मान्छे चाहिँ एकदम एक नम्बरको फाटा हो, यसले मान्छेले फसाउँछ। त्यहाँ पनि कति मान्छेहरूलाई अलपत्र बनाइरहेको छ अरे, कसैको आइडी बनाइदिन्छु भने यहीँबाट लगेको मान्छेहरू कति छ अरे।
उम्, उहुँ,
तर अब चाहिँ म जस्तो अरू नफसोस् नि त यो मान्छेबाट, मिलन खड्काबाट चाहिँ अरू मान्छे नफसोस्, म जस्तो नहोस्, मैले जस्तो दुःख नपाओस्, म त्यही भन्न चाहन्छु।
उहुँ। त्यतिको लागि पनि तपाईँ मिडियामा आउनुभएको, तपाईँ फस्नुभयो अरू नफसोस् भन्नको लागि पनि, होइन?
हजुर हजुर हजुर।
केही भन्नु छ उहाँलाई? यो भिडियो त हेर्नुहुन्छ उहाँले फेरि, होइन? उहाँले हेर्नुहुन्छ, दर्शकहरूले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सकेसम्म पैसा, अब पैसा दिए त राम्रो। अब पैसा मैले त आजसम्म पैसा दिन्छ कि भनेर साउनको 10 गतेसम्म पैसा दिन्छ होला, दिन्छु भनेको थियो।
उहुँ,
अनि त्यही भएर चाहिँ मान्छे राम्रै होला नि त, अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अब त्यस्तै हुन्छ भनेर चाहिँ मैले केही नभनेको थियो।
उहुँ,
लास्टमा यो मान्छे चाहिँ एक नम्बरको फाटा हो, यसले पैसा दिने पनि होइन क्या अरे, दिँदैन यो मान्छेले चाहिँ पैसा दिन्छ भनेर मलाई चाहिँ आशा छैन।
उहुँ। अब तपाईँ कानुनी प्रोसेसमा अगाडि बढ्ने।
हजुर, पैसा पाओस् नपाओस् तर म कानुन प्रोसेसमा चाहिँ जान्छु।
ओके। अनि जति पनि दर्शकहरू हुनुहुन्छ भिडियो हेरिराख्नु भएको, उहाँलाई के भन्न चाहनुहुन्छ?
जो कोही पनि यो मिलन खड्काबाट कोही मान्छेहरू विदेश जानु लागेको छ भने नजानुहोस्, तपाईँहरू पनि म जस्तै गरेर फस्ला।
उहुँ,
त्यो मान्छेको कहिले विश्वास नगर्नु, पैसा त्यसरी ठगेर खाएर चाहिँ मलाई जस्तै बिजोग पार्दैन, त्यही भन्न चाहन्छु।
हुन्छ, हस् हस्, thank you so much.
हस्, thank you.